सबै एजेन्ट हुन् नि भारतका, तपाईँलाई थाहा छैन, अहिलेसम्म चिन्नु भएको छैन। यी सबै सञ्चालितै त्यहाँबाट हुन्। एमालेका भन्नुहुन्छन् कि तपाईँ कङ्ग्रेस भन्नुहुन्छ कि तपाईँको यो माओवादी भन्नुहुन्छ कि, यी सबै सञ्चालित उहीँबाट हो। त्यो गोर्खाको वासीहरूकै हातमा छ। हेर्नुहोस्, उहाँहरू प्योर गोर्खाली हो, पृथ्वीनारायण शाहकै रैती हो। पृथ्वीनारायण शाह मतलब त्यहाँ जुन गोर्खाली वासीहरू छन्, जुन गोर्खाली हो, जुन गोर्खालीको रगत छ अझै पनि उहाँहरूको शरीरमा भने प्रचण्डले लखड्नुपर्छ उहाँहरूले। हिजो पृथ्वीनारायण शाहको शालिग ढाल्ने, यिनीहरूले अन्याय अत्याचार गरे। जो पृथ्वीनारायण शाहले साना साना राज्यमा टुक्रेर बसेकोलाई एक समेटेर एउटा बनाएर नेपाल बनाए, जसको कारणले आज हामी नेपाली भनेर गर्वले भन्न सक्छौँ। जो पृथ्वीनारायण शाहले शासन गर्दाखेरि त्यत्रो ब्रिटिस साम्राज्यले समेत पनि केही गर्न नसकेको, तिनीहरूलाई हामीले धपाएका हुन्। जितपुरबाट धपाएनौँ कि सिन्धुलीबाट धपाएनौँ कि, तिनीहरूलाई हामीले शासन गर्नै दिएनौँ। त्यस्तोमा पृथ्वीनारायण शाहको शालिग ढाल्ने भनेपछि कस्तो कपुत रहेछ। त्यो कपुत आउँदाखेरि नि तपाईँहरू चाहिँ फेरि आएर उसैलाई भोट दिएर त्यहाँबाट जिताउनुहुन्छ भने धिक्कार गोर्खावासी भनिदिन्छु म।
आज घ्वाक घ्वाक
म पनि गोर्खावासी हुँ फेरि, मेरो पुस्ता पनि गोर्खैबाट आएका हुन्, मेरा वंशले नि पृथ्वीनारायण शाहसँगै लडेका हुन् है। यो देश बनाएकै के हो भने राजा र प्रजा मिलेर बनेको देश हो के। यो राजाले मात्र बनाएको देश छैन, प्रजाले मात्र बनाएको देश छैन। राजाको नेतृत्वमा प्रजाले साथ दिएर लडेको हुन्, बुझ्नु भएन? हरेकले आफ्नो चाहिँ यो देश बचाउनको निम्ति खुँडा तरबार खुकुरी लिएर हिँडेको हो।
तर आज गोर्खा पुगेर घ्वाक घ्वाक रोका छन्। हेर्नुहोस् त, तपाईँ कलाकार रोको सौथ्यो होला क्या हाँस्यो।
त्यो त हेर्नुहोस्, त्यो गोहीको आँसु भन्छ नि, क्रोकोडाइल टियर, त्यो गोहीको आँसु हो। त्यो गोहीको आँसुसँग तपाईँ नझुक्किनुहोस् है। हिजो तपाईँले यस्तै कुराले सामान्तीहरू यिनीहरू यस्ता हुन्, यता हुन्, उता हुन् भनेर दुनियाँ भनेर तपाईँको छोराछोरीदेखि लिएर सबैले जङ्गल लगे, युद्धमा घुम्दिए। अहिले आएर हेर्नुहोस् त, उहाँलाई 1.5 लाखको खाटमा सुत्नु पर्ने रे, कति लाखको घडी लाउने रे, के के गरे देख्नु भएको छैन तपाईँले उहाँको तुजुक। उहाँ जनताको लागि रुवा हो, उहाँ राम्रो अभिनय गरिरहनु भएको छ। त्यो अभिनयमा नझुक्किनुहोस्, त्यस्तो अभिनय म पनि गर्न सक्छु,
म नि रुन सक्छु, हाँस्नु नि सक्छु है।
जे पनि गर्न सक्छु म पनि,
तर एउटा अचम्मको कुरा नि, प्रचण्डले चितवनमा एक तलाको घर बनाए, यहाँलाई थाहा छ, चुनाव लड्छु भनेरै बनाए, तर त्यो घर छोडेर फेरि एकाएक गोर्खा पुगे।
देखाउनको निम्ति।
चितवनबाट लड्ने किन हिम्मत? तपाईँ त चितवन त, तपाईँको त चितवन जतिकै काठमाडौँ प्यारो छ, हुन त नेपाल नै प्यारो छ यहाँको लागि, तर चितवन बेला बेलामा म पनि गएको छु यहाँसँग, राम्रोसँग बुझ्नु भएको छ। चितवनमा घर बनाएर फेरि एकाएक गोर्खा किन भागे प्रचण्ड?
अब गोर्खामा छाप्रो बनाउँछन्, त्यहाँ गोर्खा चितवनमा एकताले घर बनाए। अब म कम्युनिस्ट, हेर्नुहोस् मलाई केही चाहिँदैन, मलाई एउटा सानो कुना काप्चा दिनुहोस्, म यहाँ छाप्रो बनाएर बस्छु भनेर जोगी बसिरहेको जस्तो गरेर बसेर देखाउँछु। त्यो सबै नाटक हो कि। उहाँले जे जे गर्नुहुन्छ सबै नाटक, सबै। अब देख्छ, त्यही गोर्खाको बाबुरामले त त्यस्तो गरिसक्यो भने चाहिँ
बाबुरामले फेरि के नि 3 अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गरेका छन् प्रचण्डले, 3 अर्ब ओलीले, 3 अर्ब देउबाले, 9 अर्ब खाएका छन् भन्ने बाबुराम, क्यान्टोनमेन्टमा 36 अर्ब खाएका छन् प्रचण्डले भन्ने, 36 करोड खाएका छन् भन्ने बाबुराम आज प्रचण्डलाई बोकेर लगेर आफू लड्ने ठाउँबाट चुनाव लडाएर आफू चाहिँ चुनाव नलड्ने के गरे यो?
त्यही त आफै, त्यही त भने आफै बोक्सी आफै झाँक्री, आफैले भन्ने हो। हामीले पोल खोल्या हो र त्यो हामीलाई थाहा थियो र त्यो कसले कति पैसा कहाँबाट खान्छन् के गर्छन् हामीलाई थाहा हुन्छ। बरु तपाईँ पत्रकारलाई तै विषय केही थाहा होला, हामीलाई त केही पनि थाहा हुन्न। आफैले पोल्छन्, आफैले खोल्छन्, फेरि फेरि आफैले बोकेर हिँड्छन्।
अनि आफैले बोकेर फेरि लगेर गोर्खा।
यी कस्ता हो यो नौटङ्की होइन त।
बाबुराम एकाएक किन पछि हटे त चुनाव लड्न? गोर्खाबाट तयारी गरेका कतिपयले राष्ट्रपति बन्ने लोभ प्रलोभन पाएपछि बाबुराम पछाडि हटे भन्छन्, कतिपयले के भन्छन्, यहाँलाई के लाग्छ?
मैले सुने त त्यही हो। हेर्नुहोस्, उसलाई चाहिँ के हो भने अब चाहिँ आएर चाहिँ उसले चुनाव लडेर त कोही पनि जित्दैनन्। अब छोरी उठाएर के नाम निशान केही पनि थाहा छैन के हो के हो।
छोरी उठाएका छन् नि त काठमाडौँ 7मा।
ऊ पछि धाँधली गरेर यिनीहरूले जितायो भने, उही प्रचण्डले आफ्नो रेणु दाहाललाई जिताए जस्तै गरेर जितायो भने त्यो मलाई थाहा छैन, त्यो भन्न सक्दिनँ। जे पनि हुन्छ राजनीतिक विडम्बना। सबभन्दा पहिला म सबै दर्शक महानुभावलाई यसपालिको चुनावमा यहाँहरूले जाँदाखेरि पहिला त्यो ढुवाङ चाहिँ खोतलेर हेर्नुहोस् है, त्यो पहिल्यै आफ्नो एरियामा जाँदा ढुवाङ के छ त्यहाँ पहिल्यै हालेर आउनु सक्छ। त्यो विचार गर्नुहोस् हरेक नागरिकले।
नत्र भने तपाईँको त्यो सबै आफूले एउटा बसेर चेक गरेर मात्र भोट खान जानुहोस्, जे पनि गर्न सक्छन् यिनीहरूले, किनभने आफ्नो आफ्नो मान्छे पठाउनु।
जे पनि हुनसक्छ।
नत्र भने यो ठाउँमा तँलाई यति सिट, तँलाई यति सिट, तैँले यति भनेर किन भाग भाँड्या? दालमै कुछ काला, मर्निङ सोज the days है। त्यो पहिले यति यति भनेर उनीहरूलाई थाहा छ नि त, यतिलाई हाम्रो पठाउने यति गर्ने भनेर। त्यसले गर्दाखेरि ठुलो धाँधली हुनसक्छ। यिनीहरूले आफ्नो आफ्नो प्रशासकहरूलाई ठाउँ ठाउँमा पठाउँछन् र त्यो बाकस त्यो बेलुका त्यो सार्दैखेरि नि त्यहीँ पनि धाँधली गर्न सक्छन्। यो डरलाग्दो कुरो छ। त्यस कारणले यसपालि भोट दिँदाखेरि एकदम तपाईँ नागरिकहरूले तपाईँहरूको भविष्य यो चुनावमा पनि छ है। भोलि तपाईँ नेपाली बन्ने कि नबन्ने भन्ने विचार गर्नुहोस्। यही ताल हो भने त यिनीहरूले नागरिकता विधेयक ल्याएर सबै छिमेकी मुलुकमा मान्छेहरूलाई दिन थालिसकेका छन्। भोलि यस्तै गरेर क्याबिनेटमा गएर तपाईँले यो नेपाललाई गएर भारतमा सुम्पिन सक्छ, विचार गर्नुहोस्।
त्यसै कारण भीम रावल जस्ता मान्छेहरू टिकटबाट वञ्चित भए, घनश्याम भूषाल जस्ता मान्छेहरू, मिनेन्द्र रिजाल पनि जो भारतसँग ट्याकल गरेर टेलिफोनमै कुरा गरेका, पत्रकारसँगै कराएका थिए मिनेन्द्र रिजाल नेपालको नक्सा छाप्दाखेरि, त्यस्ता व्यक्तिहरू एकाएक टिकटबाट वञ्चित हुनुको पछाडिको कारण के छ?
हो,
जसले भारतको विरोध गर्यो नि, हरेक पार्टीमा त्यस्ता मान्छेहरू टिकटबाट वञ्चित भएको छन्, यसको रहस्य के छ?
भारतले रोक्दियो,
भीम रावल भारतले उनीहरूले पनि भनिरहेछन्।
रोक्दियो हो। यिनीहरू हाम्रो विरोधमा बोले हुन्, यिनीहरू टिकट नदिनु भने उसले बोल्यो, उनीहरूले पाएन।
भनेपछि नेपालमा टिकट बाँड्ने भारत कि नेपालका नेता?
भारत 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 यी त सबै एजेन्ट हुन् नि भारतका, तपाईँलाई थाहा छैन, अहिलेसम्म चिन्नु भएको छैन। यी सबै सञ्चालितै त्यहाँबाट हुन्। एमालेका भन्नुहुन्छन् कि तपाईँ कङ्ग्रेस भन्नुहुन्छ कि तपाईँको यो माओवादी भन्नुहुन्छ कि, यी सबै सञ्चालित उहीँबाट हो। लगाम उतै छ सबैको हातको,
भने टिकट कसले पाउने, को लड्ने, के लड्ने सबै उतैबाट भीम रावलदेखि घनश्याम भूषाल, मिनेन्द्र रिजालदेखि गङ्गा चौधरीसम्म उतैको षड्यन्त्रबाट टिकट पाउन वञ्चित भए भन्ने कुरामा नेपाली जनता ढुक्क हुँदा हुन्छ?
उतैबाट हो। एकदम एकदम तपाईँ शङ्का मान्नै पर्दैन।
अब एउटा अचम्मको र रोचक कुरा नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा फर्काउँछ, हिन्दू राष्ट्र फर्काउँछ भनेर हामीलाई आशा थियो, हामी लाटा सोझालो यहाँलाई पनि थियो छ। 12 बुँदेबाट आएको नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन गरेर चुनाव लडेपछि अब त्यो आशा गर्ने ठाउँ रह्यो कि रहेन? राजेन्द्र लिङ्गदेन एमालेको सहयोगमा चुनाव जित्दैछन्, केपी ओली राप्रपाको सहयोगमा चुनाव जित्दैछन्, कमल थापा राप्रपा नेपालका अध्यक्ष कमल थापा सूर्य चिन्ह ल्याएर चुनाव लड्दैछन्, होली वाइनका योजनाकार एकनाथ ढकाल सूर्य चिन्ह ल्याएर चुनाव लड्दैछन्। यो के भइरहेछ दाइ, मलाई भनिदिनुहोस् त। म त तपाईँ कलाकार पनि हो, अभिनय पनि गर्ने हो, सबै गर्ने हो, भनिदिनुहोस् त यो के भएको?
यही त यो सबै नेपाली जनता यिनीहरू लाटागाडा हुन्, यिनका बुद्धि छैनन्, यी भेडा बाख्रा हुन्, यसलाई हामीले जे भने नि पत्याउँछन्, जे भने नि मान्छन् भनेर हामी सर्वसाधारण नागरिक अरूलाई चाहिँ यिनीहरूले अन्डरमाइन गरेको। यिनीहरू केही छैन, यिनीहरू थाहा हुँदो रहेछ।
यस्तो पनि हुन्छ?
नेपाली तातिँदै तातिँदैन नि त। यत्रो गर्दाखेरि त तपाईँलाई नसोधेर धर्मनिरपेक्ष भनेर बनाइदिए, तपाईँलाई नसोधेर चाहिँ गणतन्त्र ल्याइदिए, तपाईँलाई नसोधेर सङ्घीयतामा लगिदिए, अनि तपाईँ चुपै लाएर बस्नुहुन्छ, यिनीहरूले के गर्छन् त भनेर अनुमान गर्दैन नि त।
गणतन्त्र, सङ्घीयता।
तपाईँले केहीमा प्रतिकार गरेर ए यस्तो किन गरिस्, तेरो अधिकारको कुरा भनेर गरे पो उनीहरू पनि डराउँछ। उसले जे गरे नि तपाईँ हे गरेर बस्नुहुन्छ। ऊ अब अस्ति एमसिसी पासमा त्यत्रो दिन मान्छेहरू त्यहाँ गए, पट्टी बाँधे, उफ्रे, के के गरे, भित्रबाट पास गरेर ल्याइदिए। खै
आज हेर्नुहोस् त, कमल थापा सूर्य चिन्हबाट राप्रपाको अध्यक्ष चुनाव लड्ने
अहिले भन्न थालिसकेको छ, कामरेड कमल भन्न थालिसकेको छ त अहिले।
कमरेड कमल थापा आइसक्यो, पोस्टर आइसक्यो। एकनाथ ढकाल जो चाहिँ होली वाइनका योजनाकार, क्रिस्चियनका चाहिँ मेन मान्छे, सूर्य चिन्हबाट चुनाव लड्दैछन्। अनि एकनाथ ढकाल पनि अट्ने, त्यसपछि आएर राजेन्द्र लिङ्गदेन पनि अट्ने, कमल थापा पनि अट्ने, केपी ओली पनि अट्ने, उपेन्द्र यादव पनि अट्ने, कस्तो पार्टी हो त्यो
त्यही त म त होइन, मलाई चाहिँ ओलीजीले त्यति चाहिँ गर्नु होला जस्तो लाग्दैन थियो मलाई। किनभने ओलीजी एक्लै एनफ छ, एक्लैले उहाँले एमाले मात्रै भएर उहाँले बस्नुहुन्छ। अनि उहाँलाई मैले बारम्बार यस्तै टेलिभिजनको माध्यमबाट अरूले गऱ्यो भने तपाईँ चाहिँ गठबन्धन नगर्नुहोस् है, गठबन्धन नगर्नुहोस्, यानि गठबन्धन गऱ्यो भने तपाईँको जुन अहिले हाइट छ त्यो खतम हुन्छ है।
भनिरहनु भयो।
केपी ओली शर्माजी तपाईँले चाहिँ यो नगर्नुहोस् है भनेर मैले रिक्वेस्ट गरिरहेको थिएँ। तर अब खै राजनीतिमा त्यही तिगडम चल्छ कि हामीलाई थाहा भएन नि, होइन?
राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन।
हामीले त खालि एउटा सच्चा एउटा हामी फेलियर हो कि हामीलाई नबुझ्या हुन सक्छ।
भने राजेन्द्र लिङ्गदेनबाट चाहिँ आशा गरे
तर एउटा कुरो चाहिँ राजनीति यस्ता उस्तीमा चाहिँ के हुन्छ, नाम होस् या बदनाम होस् गुमनाम नहोस् भन्दो रहेछन् कि। जसरी नि आउनै पर्यो सत्तामा, त्यहाँ सिद्धान्त इथिक केही पनि हुँदैन रहेछ। त्यसै भएर सिद्धान्त र इथिक लिएका मान्छेहरू यो राजनीतिमा टिक्नै सक्दैन। जस्तै कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह हेर्नुहोस् त, टङ्कप्रसाद आचार्य बिचरा सुरै बोकेर आएर ट्याङ्क बोकेर त्यतिकै त्यतिकै गयो नि। लास्टमा जो आफू संस्थापक अध्यक्ष भएको मान्छे कृष्णप्रसाद भट्टराई अन्त्यमा उसले कङ्ग्रेसै छोडेर जानु पर्यो,
गणेशमानले काङ्ग्रेसै छोड्नु पर्यो।
छोड्नु पर्यो। ल हेर्नुहोस्, अब उनीहरू सिद्धान्त हामी कम्युनिस्टसँग मिल्दैनौँ भनेर बस्ने।